बादाम टेस्ट गर्नु। मम्मी चाहिँ मन दिन्छु काम।
काम नहीं करे इन्हें हमें चुम्मा हमें तो कठिन नहीं ख्याल दे। हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई सबैजनालाई स्वागत छ गाइज। आज पनि फेरि अर्को भ्लग लिएर नयाँ दिन हामी प्रस्तुत भइसकेका छौँ।
बाफ्रे साथीहरू एकदम घाम छ रे,
आज घाम छ साथीहरू होइन, आज भ्लग पनि हामी चाहिँ खेतबाट स्टार्ट गर्दैछौँ। अहिले चाहिँ हामी चाहिँ कस्तो चोरी
किनभने चोरी काम हो नि त हाम्रो, त्यही भएर झुटो बोलिरहनु छ नि त यार।
ए प्र्याङ्क गाइज, आजको भ्लग चाहिँ हुनेछ फेरि एउटा नयाँ प्र्याङ्क, जुन प्र्याङ्क चाहिँ आज म र अस्मिता मिलेर चाहिँ उसको मम्मीलाई गर्नेछौँ है। आज हामी चाहिँ आफ्नो सासूसँग चाहिँ प्र्याङ्क गर्न गइरहेको छौँ। सो आज चाहिँ हामी एउटा सासूलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छौँ र प्र्याङ्क हुनेछ आज। अस्मिता भनिदेऊ हाम्रो साथीहरूलाई। सो गाइज आजको प्र्याङ्क चाहिँ हुनेछ, आज चाहिँ अस्मिताले भन्नेछ आफ्नो मम्मीलाई चाहिँ मम्मी म चाहिँ प्रेग्नेन्ट छु भनेर। सो उहाँको रियाक्सन हेर्नु होला है के हुनेछ भनेर। सो आज चाहिँ पुरै दिन हामीले चाहिँ उहाँलाई अस्मिता प्रेग्नेन्ट छ भनेर चाहिँ पुरै दिन आज उहाँलाई चाहिँ हामी प्र्याङ्क गरेर चाहिँ आज उहाँको रियाक्सन लिनेछौँ।
लाज नै लाग्छ।
उहाँलाई चाहिँ अब के के गराउनेछौँ साथीहरू अब हेरौँ होइन। सो यो चाहिँ हाम्रो प्र्याङ्कको तयारी चाहिँ 2-4 दिनदेखि चाहिँ पहिले नै भइसकेको छ है। अस्मिताले चाहिँ 2-3 दिनदेखि पहिले नै मम्मीलाई भनेर छ, मम्मी मलाई कस्तो अमिलो खान मन लागिरहेछ, मम्मी मेरो खुट्टा भारी भइरहेछ, मम्मी मेरो खुट्टामा त कस्तो तातो आफै आफै तातो भइरहेछ।
न एउटा सन्चेर वो हाल फेन त फेन ओभर प्र्याङ्क गरेको सन्चेर आने
ए खुट्टा चाहिँ तातेको चाहिँ रियल हो हुँदैन, साँच्चीकै होइन, यो प्र्याङ्क नै हो गाइस। अस्मिताले के के बोलिरहेछ यार, मलाई नै डर लगाइरहेछ। सो गाइस आज चाहिँ फुल्ली प्र्याङ्क, अस्मिता प्रेग्नेन्ट हुनेछ आजको दिनको लागि है।
मम्मी
प्र्याङ्क हो guys, this is just a prank. मैले चाहिँ अझै एकचोटि चाहिँ प्रेग्नेन्सी प्र्याङ्क धेरै पहिले मैले अस्मिताले चाहिँ मसँग गराएको थियो होइन। सो धेरैजनाले चाहिँ लागिरहेको थियो कि रियल हो भनेर, अनि त्यही भएर चाहिँ मलाई कतिजनाले चाहिँ कङ्ग्रेचुलेसन पनि भनेको थियो। सो उहाँलाई चाहिँ मैले बुझाउनु पऱ्यो होइन, त्यो एउटा प्र्याङ्क थियो भनेर चाहिँ मैले बुझाउनु पऱ्यो क्या साथीहरू। घर गएँ, घरमा बहिनीहरूले आन्टीहरूले पनि कस्तो फेरि पनि पाउनेवाला छ भनेर चाहिँ अस्मिताले चाहिँ हामीलाई कङ्ग्रेचुलेसन अनि त्यस्तै त्यस्तै चाहिँ मजाक गर्नुहुन्थ्यो क्या, जिस्काउनुहुन्थ्यो। तर उहाँलाई सम्झाउनु पऱ्यो कि प्र्याङ्क थियो, पुरै भिडियो हेर्नु होला भनेर यताउति। अनि बल्ल सो अहिले चाहिँ हामी गोरुलाई पानी खुवाउन आएको छौँ खेततिर। अनि खेतमा चाहिँ अस्मिता र मैले पानी खुवाइसकेको छौँ। अब चाहिँ यहाँबाट हामी निस्किने छौँ। ल जाऊँ अस्मिता, अब घर जाने गाइस। अनि घरमा चाहिँ अब हेर्नु होला है अब साथीहरू, अब हामीसँग चाहिँ किट पनि छ है, प्रेग्नेन्सी किट पनि छ।
अब
अब चाहिँ कुन चाहिँ किट चाहिँ मैले राख्न भनेको थिएँ राम्ररी तिमीलाई।
म कतै राख्ने अब उहाँ छुट्ने छु।
ल गाइस घर जाऊँ, अनि त्यसपछि सासूको रियाक्सन लिउँ। ल आइज। सो गाइस हामी चाहिँ घर आइसकेको छौँ मैले होइन। अब चाहिँ हामी सासूलाई चाहिँ एनाउन्स गर्न गइरहेको छौँ कि अस्मिता is pregnant भनेर। सो अस्मिताले चाहिँ के भन्ने छ भने अहिले मम्मी हामी चाहिँ अहिले खेत गएको थियौँ नि दुईजना, अनि हामीले खेतमै ट्राई गऱ्यौँ, टेस्ट खेतमै टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि चाहिँ मम्मी दुईवटा नानी आएको हो।
मम्मीलाई थाहा भयो एउटा दान दुइटा बच्चा पोजिटिभ आयो।
मम्मीलाई थाहा हुन्, मम्मीलाई चाहिँ नलेज छैन कि कसरी प्रेग्नेन्सी टेस्ट गर्छ भनेर। सो अस्मिताले चाहिँ भन्नेछ, सो मम्मी म चाहिँ प्रेग्नेन्ट छु भनेर चाहिँ भन्न गइरहेको छ है गाइस। सो हामी चाहिँ यो उहाँसँगै चाहिँ प्र्याङ्क किन गरिरहेको छौँ भने साथीहरू, हाम्रो सासूले नि हामीलाई दुईवटा बच्चा नले भन्नुहुन्छ क्या, यसैलाई राम्ररी पढा, यसरी ले अहिले टाइम they, यो बच्चा छ अहिले चाहिँ नले भन्नुहुन्छ क्या। सो उहाँलाई चाहिँ हामीले यति छिटो लिइरहेको छौँ भनेर चाहिँ उहाँलाई चाहिँ हामीले जस्ट प्र्याङ्क गर्न खोजिरहेको छौँ। उहाँको एउटा हुन्छ नि एउटा गाइस सरप्राइज रियाक्सन लिन खोजिरहेको छौँ। सो अब चाहिँ अस्मिता गइरहेको छ है। सो म चाहिँ भ्लग स्टार्ट गर्दैछु है। हेलो सबैजनालाई नमस्ते। अस्ति भ्लग स्टार्ट भयो है, भ्लग स्टार्ट भयो है, भ्लग हो यो भ्लग।
मम्मी पछि एकछिन कसो असलो गर्नु त
कुन कथा चाहिँ
मम्मी पछि
है नै गइने अस्मित, हामी
कसम सन्चर उटा टेस्ट पुरा कति फेकाएको कुराएर
घर आन्मी त घर किन ल्याउनु होइन साथीहरू?
बादल फेकालेको।
ए बाबु धेरै नबोल है बाबु,
अब छिटा ल्याइहाल्यो कुन? नै छिटा ल्याइहाल्यो। सँगै बाँड्दे छिटो ल्याइहाल्यो। ल्याइहाल्यो। छिटो को ल्याइहाल्यो? लोकको बिहा भएको छ, बिहा गर्नु के? किन बिहा छिटो खै? ल त तोरो असल हेतौ नि त दिया खेला लगलो। मजाक नै गर है। मजाक त कुन करबी दाओ? छिटा कुन करबी? अब छिटा करबी कुन?
फ्याल्दे।
बुद्धि त छे। आले आले छ त। गफ सल्लाह करबी नै के बात?
हल्ला हल्ला नगर्ने, बाउ जाग्छ हौ, हल्ला नगर्न, बाबु सुतेको छ।
छिटो ल्याइहाल्यो। त लेवे काम नै गर्छ त। लेवे काम नै गर्छ। स्यास सासु गर्दै थिए। त्यहाँ हाँ बिजोग कसरी हाल्यो? कति हाम्रो भात आउने फोर्स हो कि
खुवाउनु बडा
कुनै दिन त्यहाँ मिलेको राख्ने अहिले आफ्नै राख्नु कुन हेती कोराले नै आफ्नो बच्चा के नै चाख्नु हालेछ थोरै कुछ नै त। त सगाएको चाहिँ दुईटाले एकटाके बच्चा।
बाबु चुप न,
गुद्दीले छ अन्त गुद्दी त लेवे काम नै गर्छ त। हाँ ल्याले औलाको चाहिँ दिल्ला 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 दाँत नाक सबै छ त।
बाबु सानो छ नि त, त्यही भएर भन्दैन, फ्याल्दैन त के।
कुन अब यहाँ काम बाँकी छ।
सोच त सोध एक बेर, फ्यालिदिनु भन् त।
नै राख्नु दही हट ले हो त त्यहाँबाट बाँड्थेन कुन हेती एक बछरमा यति ल्याले छ कुछ नै किन तोरा दिदीले त खेला लग्न खर्च खेला दिदी देखाइ त बात त मजा आयो को प्लिज खाँची काम
चाहिँदैन मलाई, रिवान्स मात्रै, रिवान्स मात्रै चाहियो,
रिवाज मात्रै
माया लाग्छ। रिवान्स
ऊ गरे त ओखरदेखि माया लाग्छ। लेऊ हमें कुछ बोल कोई हमें तो लेबे तो लेबो लेबे गरौँ जे लेबो दिरा त यो छ जना अपना हमको ककर मेजबान नै छिन् त ककर कर जेते
नलिने भए आज दबाई खाल्नु है, ढिलो नपार्ने।
हट मजाक लाग्छ दर्शन के
मजाक होइन यो, सिरियसली हो।
लिन्छु त लिन्छु हम लेबो। अब छुमारी त लगले बाँड्दिन त दियो झन् लगले बाँडिदियो
नै लेबे कसो त नै ले नि त, कुन ले त
त्यहाँ त बजाउ बोल्छ लेबे
ले नि त, हम राखौँ नि।
राखु किन कहाँ भेट्लो
मलाई के हुन्छ, लिन सक्छस् भने लिइहाल, मलाई पाल्न के छ।
या बक त कुन त ढुक्क भइरहेको कुन
रिवान्सलाई दुबई पठाइदिनुपर्छ होइन?
ओखरै राखिदियो होला ओखरै ओखरै लगाएर राखेको थिएँ नै मन त यिनी हालतमा कहाँ गरौँ साफै मन नै जना अपना तना हमरो
आफू जस्तै एउटै बच्चा लिएर बस्न भन्दैछ,
त्यो करना कष्ट छ।
माया लागिहाल्छ नि होइन, अर्को बच्चामा पनि गइहाल्छ माया।
पुथरा खराब निकल्छ त हौ।
लाती नै के त बेटीर भात आ जेतो। लेबे।
ल विचार के छ अस्मित? फाइनल वान, नभए तेतरिया जाम अनि दबाई खाइहाल्नु।
कुन करो?
अब सुरुचोटि पनि बाबु प्रेग्नेन्ट हुँदाखेरि मम्मीलाई नै सुनाएको होइन कि? सुरुचोटि मम्मी त्यहाँ हामी त मम्मी सुनाला नि त।
तोरा।
एकटा बात बोल, एकटा बात अस्मित, एउटा कुरा फाइनल डिसिजन है, ढिलो पार्नु हुँदैन।
लेबो। लेबो, सुत्छु एकछिन आराम गरेर आऊ।
ले ले।
ल।
रिसा।
रिसल हमर देखि नहीं बोल है आओ। हाँ, हमर से नहीं बोल है। एगे कान छै? कान छु, कान छै? हाँ।
ए किन रुनु भएको?
कते कान छै? कते नहीं कान, नहीं कान।
ए ढोल बेटा सुनते हमर बेटा।
छी त उन्ने नहीं करना चाहिए, खराबी है बात।
ए अस्मित, उहाँको मन छैन भने लिज भने फेरि हेरिदिँदैन नि, मुस्किलमा पर्छ जस्तो।
खसले त खराबी करतो।
एक महिनामा त सुनेछ।
नहीं करছি। त खसले जे थाहा छु। उसमारे। ले हमें लेगो सुत्छ आराम गर्छु, डिस्टर्ब नहीं कर। हमें लेगो। के बुढा बुढा आदमी छ।
ए घरमा बुढो बुढो मान्छे छ, बिरामी मान्छे छ, नले भन्दैछ, कसले हेरिदिन्छ? सो गाइस, सासूलाई चाहिँ एकदम हामीले यकिन दिलाइसक्यौँ कि अस्मिता प्रेग्नेन्ट हो भनेर। सो उहाँको भनाइ के छ भने घरमा दुईवटा बुढाबुढी छन्, म बिरामी छु, यस्तो अवस्थामा अहिले चाहिँ बच्चा प्लानिङ नगर, तेरो बच्चा पनि भर्खर स्कुल जान थालेको छ, सानो छ भनेर उहाँको भनाइ हामीले बुझिहाल्यौँ साथीहरू। उहाँले बोल्न सक्नुहुन्न तर पनि हामी बुझिहाल्यौँ। अब हाम्रो सासूलाई चाहिँ प्यारालाइस लागेको छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको बोली नै हराएको छ क्या। अनि त्यो भएर चाहिँ उहाँ चाहिँ बोल्नुहुन्न, तर हामी चाहिँ बुझ्छौँ, हामी अब डेली बस्छौँ उहाँसँग चाहिँ उहाँ के बोल्न खोजिराख्नु भएको छ, उहाँको इसाराले पनि हामी चाहिँ बुझिहाल्छौँ क्या। सो उहाँको चाहिँ एकदम 100% नाइ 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 भन्दै हुनुहुन्छ। अस्मिताले चाहिँ भित्र कन्भिन्स गराउँदैछ कि मम्मी राख्ने भनेर राख्ने भनेर, बट सासू चाहिँ नाइ नले, मलाई चाहिँ युवादेखि साह्रै माया लाग्छ, अर्को बच्चा लिस् भने नले, उहाँको जे भने पनि जताबाट भने पनि नाइ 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 भन्दै हुनुहुन्छ guys. But this is just a prank guys, मैले बारम्बार भनिरहेको छु होइन। सो मलाई चाहिँ रियलमा कङ्ग्रेचुलेसन चाहिँ नभनिदिनु होला भनेर चाहिँ म भनिदिएको छु है। मेरो सुरुचोटिको प्र्याङ्कमा यस्तै भएको थियो, मलाई धेरैजनाले कङ्ग्रेचुलेसन भन्नुभएको थियो भ्लग पुरै नहेरेर आदिमै। उहाँ चाहिँ अस्मिता चाहिँ कन्भिन्स गराउँदैछ गाइज। सो आज चाहिँ दिनभरि सासूलाई चाहिँ अलिकति यसै प्र्याङ्क गराउँदै गराउँदै उहाँलाई चाहिँ अलिकति तङ गर्ने क्या गाइज। रिसाएर जानुभयो अस्मित, रिसाएर जानुभयो गाइज। ओइ जान मोबाइल लिएर, उहाँ भर्खर भर्खर अहिले तातिएको छ क्या माहौल, अहिले माहौल तातिएको छ क्या गाइज।
छोड्दे।
उहाँलाई भर्खर अस्मिताले सुनाएको छ नि। सो अलिकति उहाँको जानुहोस् मोबाइल लिएर, अब म पछि पछि जाऊँ भने अलिकति नराम्रो हुन्छ क्या, जानु हौ।
साथीहरू, मम्मी चाहिँ मदेखि टाढा टाढा भाग्दैछ। किधर गया के? मम्मी चाहिँ म नजिक आउँदै आउँदैन, आउनु नै हुँदैन मम्मी मसँग। भाग्छ, हमरा त हरान कटो छो। हमर लग नै भिड छो। ममा लगेते नै छो। ढोका लगा, ढोका लगाएर या नि
हावा खान आइज।
खोल्ने।
के भयो
ढोका लगाएर ल।
के भयो के भयो? रिसाउनु भयो? कहाँ भित्र छिर्नु भएको छ? ए
मम्मी ढोका त बाह्र से
जाऊँ न हावा खान पूर्वतिर आइज, म बाबु जाँदैछु ल।
या के मम्मी
किन भित्र जानुभयो? किन
हाँस्छु।
कहाँ हुनुहुन्छ यहाँ? ए बाहर यहाँ नि त, कहाँ भित्र हुन्छ?
तँलाई खसाल्न भन्दैछ अस्मि, बुझिहाल
ल
बुझिहाल, खसाल्न भन्दैछ। नराख्न त, मम्मीलाई अप्ठ्यारो हुन्छ भने नराख, छोडिदे, नराख। तर म पूर्वतिर जाँदैछु ल, आइज मम्मीलाई लिएर आउनु है ल, बोला बोला मम्मीलाई, म गएँ ल, छिटो आइज।
मम्मी बोला त।
सासूलाई चाहिँ एकदम नले, अहिले रिवान सानो छ, घरमा सबै बुढाबुढी बिरामी मान्छे मात्रै छन्, नले भन्दै हुनुहुन्छ। सो अस्मिताले चाहिँ कन्भिन्स गराउँदैछ अनि सासूलाई चाहिँ इरिटेट भयो क्या, धेरै कन्भिन्स नगरा भनेर चाहिँ उहाँ चाहिँ हतार हतार चाहिँ त्यो लसुन राख्ने घर छिर्नुभयो क्या साथीहरू। जुन घरमा चाहिँ हामीले भुसा अनि धानहरू राख्छौँ नि त्यही घर छिरेर बस्नु भएको छ क्या। अनि अस्मिताले चाहिँ भन्दै हुनुहुन्छ मम्मी कुरा गर्नुपर्छ भनेर चाहिँ आउनु न आउनु न भनेर चाहिँ, अनि सासू चाहिँ भाग्दै हुनुहुन्छ क्या। उहाँको भनाइ चाहिँ नाइ, अस्मिताले भनिरहेछ राख्छु क्या मम्मी, एउटै बच्चा राखेर के गर्नु, अर्को बच्चा पनि चाहिन्छ जिन्दगीमा, एउटा बच्चा मात्रै हुँदैन भनेर चाहिँ अस्मिताले भन्दैछ क्या गाइस। सो म चाहिँ पूर्वतिर आइसकेको छु अनि अस्मिता चाहिँ अहिले ल्याउँदैछ मम्मीलाई कुरा गराउनलाई। अस्मिताले भन्दैछ कि हामी दुईजनाको सल्लाह भइसकेको छ, अब हामी तपाईँको राय लिन चाहन्छौँ, तपाईँलाई के छ विचार, हामी राख्छौँ भनेर। अनि म चाहिँ बिचबिचमा भनिरहेको छु कि अलिअलि सासूको सपोर्ट लिएर कि सासूले चाहिँ मन छैन भने चाहिँ छोडिदियो भनेर। सो अहिले चाहिँ एकछिन आउँदैछ है गाइस, उनीहरू आएपछि म फेरि पनि भ्लग कन्टिन्यू गर्नेछु है।
A few moments later.
आइसकेँ गाइस, उनीहरू आइसके। सो अहिले हेर्नु है, अब फेरि हाम्रो प्र्याङ्क अब फेरि स्टार्ट हुन गइरहेको छ है। सो अस्मिता चाहिँ आइसक्यो। बाबु बाबु बुनु चाहियो भाइ चाहियो? Prank guys, prank. So उनीहरू चाहिँ आउँदैछन् है गाइस, हेर्नु है, आइसके। सो अब चाहिँ फेरि प्र्याङ्क स्टार्ट हुन्छ, अब हाम्रो कुरा हुन्छ है। यता पनि हावा चलिरहेको छैन त अस्मिता आज? अँ छैन आज हावा। लु के छ विचार अस्मित, छिटो कुरा गरिहाल है, तर आज फाइनल डिसिजन।
जाम पर्नु।
अस्मित के छ विचार, यस एयर नोमा गर है क्लियर, मम्मीसँग चाहिँ कुरा गर,
यस मम्मीसँग कुन कहनी त मम्मी लेबे के मम्मी लेउ को
बात कर बात कर, छिटो बात कर, त त्यो तरिया चाहिँ
उयो रे माही कोन तोरे
ए अस्मित
मम्मी लेउ ल लेउ। ए मुन्नी मम्मी ए मम्मी मम्मी ए मम्मी
सल्लाह गरे गर्नु त अस्मित के,
त रिसाउँछ मसँग बोल्दैन
अनि सल्लाह नगरी कसरी हुन्छ त?
म त ले भन्छु।
अब हामी यहाँ बस्छौँ भनेपछि यहाँको मान्छेहरूको सल्लाह चाहियो नि त। अब तेरो छिन त बात गरे पर्यो नि त।
मम्मी यति आयो हाँ कि नै डिसिजन ले असल से तोरे छोरी देनु लेउ कि नै सीधा बोल। हुन्छ हुन्छ त हमर मन छी जे। हाँ हाँ
अहिले आउनुहुन्छ अरे, घरबाट आएर नि आप टिपिदिन्छ अरे तँलाई।
अरे अपन कटिङ छ कोन काटी
दाउरा खाना पकाउन लाँदै हुनुहुन्छ,
ओ कता काटी देल कि
दिएको होला नि त, उसैको घरमा काम गर्दैछ त नि। ल अस्मित छिटो छिटो टाइम भयो, फेरि उहाँ हटिया पनि जानुपर्छ है आज, फेरि हटिया पनि हो शनिबार।
कहाँ
हम
अँ बाबु हामी दुबी जाने,
मम्मी लेउ कि नै सीधा बोल। हाँ त हाँ नहीं त नहीं काम लेने को छै
छुम्मा बाबु बाबु सानो छ भन्दैछ।
छमा छै 3 बछर के 3 बछर के बाद ले सक्छ त कुन लेने त ले हाले छै बाढती नै त अब 4 बछर हेतै जा जा हेतै तब बुद्धि नै हेतै पढ़े जे छै।
हामी त कछिन नै नै।
हाँ बिजा लेको छै जे तोर लागल छै नै कथी ले आले बुद्धि हेतौ चाइटिस मम्मी चाइटिस ले आले कोन होली ले लाख ले ले छै के बेर दुख कष्ट हेतौ खेती किन करबी नाक टेन्सन लाग्लो जनको भरोसे खोला
सुनगे न तू।
तारे भर्खर छी त कुन नै छ कि रोपा रोपे।
सुनगे।
हमरा उने कुछु नै होइ छै। हमरा ठन ठन रहि जे छै।
सला।
त जाड़ा में बड्डी हेतै, अखने त भर्खर कुछो नै छौ अखने। रोपा रोपे नै सकबी, आराम से रोपबी।
गेने।
जन भरोसे कोन
सुनगे। सुनगे।
अधिया लगा दे कोन हेलै कि पारे डर लाग्छ दिदीर बच्चा। हाँ
ले मोबाइल में नहीं छ भिरी जो नहीं छ देखा।
कुन कर है
ल जल्दी बोल, हमें तो हटा दो।
दे दो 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 का तुम लगे।
खुश नै छै लोग त ई सब खुशखबरी वाला बात हेलै कि सरकारी खुशखबरी मिठाई सिठाई खाइ छै नै खाइ छै।
नहीं। सुनगे दे दो सुला दे दो का दो।
ले जा प्लीज ल दिर लेना चाहिए मम्मी, एकटा नहीं त देख हमरा अखन एक एकटा छै जे हम अक्सर रहै छिन कतना उ होइ छै, हम दुई जना रहथिन मिली के नहीं रहथिन। मेजबान जेथिन ओकर कते हमर कते लेथिन, अक्सर ककर कते मेजबान छै कोइ बोले फोन कर ल ल। हाँ भोरबे त नहीं गर्छु।
चाहिँदैन उहाँलाई, एउटै नाति चाहिन्छ।
एके चाहिए रिमान्ड से।
कुरा गर्दै गर अस्मित, अस्मित मनाउनु है, आउँदैछु, मनाएरै छाड्नु। सो गाइज प्र्याङ्क चाहिँ एकदम गरमा गरम भइसक्यो, एकदमै एकदम एकदम हाम्रो प्र्याङ्क चाहिँ एकदम फुल्ली स्पिडमा गइरहेको छ, एकदम जस्तो सोचेको थियो त्यस्तै भइरहेछ। सो सासु यो चाहिँ हामीले सासूलाई नै भन्नु पर्ने किन हो भने साथीहरू, अस्मिताले सुरुचोटि पनि बाबु अस्मिताको भर्खर प्रेग्नेन्ट हुँदाखेरि चाहिँ, सुरु प्रेग्नेन्ट हुँदाखेरि अस्मिताले चाहिँ आफ्नो मम्मीलाई नै सेयर गरेको थियो क्या। फर्स्टमा त हामी बुढाबुढी थाहा पाइहाल्यौँ, थाहा पाइसकेपछि अस्मिताले मम्मीलाई नै भन्नुभयो डाइरेक्टली मम्मी प्रेग्नेन्ट छु भनेर। अनि त्यही भएर चाहिँ अस्मिताको अनि अस्मिताको मम्मीको नि साथीहरू बोन्ड एकदम एउटा हुन्छ नि बेस्ट फ्रेन्ड, दुइटा केटी कसरी एउटा बेस्ट फ्रेन्ड हुन्छ नि, सबै कुरा सेयर हुन्छ नि उनीहरूको बिचमा, त्यस्तो छ क्या अस्मित। मसँग अस्मिताले सुरुचोटि बोल्दाखेरि पनि अस्मिताले चाहिँ मम्मीलाई नै सुनाएको छ क्या, मम्मी म फलानु फलानु केटासँग चाहिँ बोलिरहेको छु, हजुर फलानु फलानु केटासँग बोलिरहेको छु भनेर चाहिँ अस्मिताले चाहिँ मम्मीलाई नै भनेको थियो क्या। अस्मिताको नि जे पनि कुराहरू, सानो कुरा होस् या ठुलो कुरा होस्, जे कुरा पनि केटासँग सम्बन्धित होस् या उसको पर्सनल लाइफ जे पनि अस्मिताले हरेक कुरा चाहिँ मम्मीसँग चाहिँ सेयर गराएको छ क्या। अनि त्यही भएर चाहिँ प्रेग्नेन्सीको कुरा पनि अस्मिताले सुरुचोटि प्रेग्नेन्ट हुँदाखेरि चाहिँ उसले आफ्नो मम्मीसँग चाहिँ सेयर गराएको थियो क्या, मम्मी म प्रेग्नेन्ट छु भनेर एक महिनामै। जहिले उसले हाम्रो चाहिँ हामी चाहिँ कन्सिभ गऱ्यौँ, कन्सिभ गर्ने बित्तिकै त्यही दिन चाहिँ अस्मिताले मम्मीलाई पनि सुनाएको थियो क्या गाइस। अनि त्यही भएर चाहिँ अस्मिताले आज पनि त्यही भनिरहेछ नि, सासूलाई चाहिँ कुनै त्यस्तो लाग्दैन क्या, यसरी मजाक गरिरहेछन् कि जोक गरिरहेछन् भनेर, किनकि सासूलाई पनि थाहा छ मेरो छोरी चाहिँ के छ भनेर, जे कुराहरू पनि मसँग सेयर गर्छ भनेर। सो त्यही भएर चाहिँ प्र्याङ्क उहाँसँग आज हामी गरिरहेको छौँ र प्र्याङ्क एकदम गरमा गरम भइसकेको छ साथीहरू। आज सासूलाई चाहिँ हामी दिनभरि हेर्नु न तङ गरिरहेछौँ। काम नै गरे यिनै हुमे। हो
नु खट्टा खाउन रियाक्सन के हुँदैछ?
ल अस्मित, ओइ कति गर्ने प्र्याङ्क खतम गर्ने?
करि धै टेन्सन तोरा बेसी एकदम प्रेसर वाला आदमी के,
हाँ के अरे रसे रसे बोल
प्रेसर वाला आदमी के टेन्सन है तो करी खत्म करी दे।
खतम पारिदिनु एकछिन एकछिनमा, अझ एकछिनमा यो अमिलो खान, अनि त्यसपछि यो प्र्याङ्क चाहिँ खतम गर्ने, रिभिल गरिदिने।
सोचते रहतो भर पेट जबरजस्ती कतना खेबी
हँ खानु मन लागेको छैन? मम्मीको अगाडि चाहिँ उताउलो हो है, उताउली हो।
खत्म कराओ हेलो
अँ खतम गर्ने भयो न, टेन्सन भयो उहाँलाई, सासूलाई चाहिँ टेन्सन भयो साथीहरू। उहाँलाई चाहिँ अब लाग्दैछ साँच्चीकै छ भनेर चाहिँ उहाँ चाहिँ टेन्सनमा आउनुभएको छ। सो उहाँलाई चाहिँ धेरै टेन्सन पनि दिनु हुँदैन साथीहरू, उहाँ प्यारालाइजको पेसेन्ट हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ डर लाग्छ क्या।
गिरा त
सो उहाँलाई चाहिँ अब धेरै होइन, अब अलिक थोरै, अझै अलिक थोरै अलिकति उहाँलाई चाहिँ यतिकै तङ गर्ने, अनि त्यसपछि चाहिँ उहाँलाई भनिदिन्छु it's just a prank.
mummy
त अहिले नभन अस्मित, अहिले नभन है, यो खान जान सासूको अगाडि यो खान, मम्मी खान जबरजस्ती खुब मनपर्छ भनेर देखा ल, जा
यति आएको कति कतना खियौ जबरजस्ती नहीं सकूँ मैं क्या भात में होता
जान झैँ त एकदम स्वाद लाग्छ क्या त्यता चाहिँ बाँकी भए त।
ल लास्ट खाइ त त नहीं हम अखन लए लेबो। हाँ राखू। नहि राखै ले नहि राखै छै।
हाँ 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 ले ले दवा खा ले।
अपने आगे खलको नहि राखै तऽ कनि जबरदस्ती राखल कोनो किसिम हेतौ तऽ कल बोले।
दे दो दे दो दे लगे।
यो बाल्ही नि त मम्मी।
दे दो दे तो।
मम्मीको भनाइ छुम्मा छे,
ए रेशमी देख।
लगे।
बाढ़
मम्मीको भनाइ बहुत छुम्मा छे। खेती हो समय एलो हाँ हमे बेरामी छुन, घरमा बुढा बुढिया छु, बुझला? अभी बुझिजो।
यार नहीं लेबो छै।
कुरा त्यो हो।
तकर मतलब सधैँ एहने रहतै से कहियो ने लेबे।
पाछु हो पछि लिनु भन्दै हुनुहुन्छ।
रे 10 क्लास पुग्थ्यो त हौ।
5 वर्ष,
10 वर्षमे 5 8 7 8 8 वर्षमे
दे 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 तो लगे।
8 वर्ष,
ले ले।
बड्डी हेतै।
7 वर्षपछि नि त फेरि उहाँलाई नै स्याहार गर्नुपर्छ। 7 वर्षपछि त उसले त फेरि भात पकाउ पर्थ्यो ओखरै नै त।
Hello guys.
Okay ले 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 मम्मी के खुस गर्दै ले।
Okay.
1 2 3।
तोरा खुश मार्छ खालि भिडियो बनाउनु खातिर पागल अखन खुश मारल खालि भिडियो बनाउनु खातिर पागल।
तोरा मजाक कराउनु, यो जस्ट प्र्याङ्क थियो होइन, प्र्याङ्क गराउनु, प्र्याङ्क।
खुश है नहीं पूरा टेंशन में चल
सो गाइस हाम्रो प्र्याङ्क चाहिँ रिभिल भइसक्यो होइन।
खुश हाँ खुश
मजाक कराउनु, मजाक मजाक। खुसी भयो गाइस। जाने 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 ल।
खुश मारन
सो गाइस हाम्रो प्र्याङ्क चाहिँ रिभिल भइसक्यो। अब हेर्नु उहाँ सासूको रियाक्सन फुल्ली एकदम पुरा बत्तिसी फार्ने गरी हाँस्दै हुनुहुन्छ। उहाँ चाहिँ खुसी हुनुभयो। अब मजाक कराउने त हमरसिके मजाक छेले एकटा।
लेबी ओकर बच्चा छी।
त हाम्रो सिक थाहा छैन। आज तोरा मजाक उल्लु बनाउनु, उल्लु।
उल्लू उल्ली
नानी उल्लु भयो बाबु, उल्लु।
उल्लू
ओ
ओकर आइडिया तो खो।
रिसाएको। ऊ मेरो आइडिया अरे, अब हेर्नु न अब।
उल्लू तल्ली पल्ले उल्लू अल्लाह अल्लू तल्ले उल्लू
सो गाइस सासूलाई चाहिँ हामीले आज उल्लु बनाइदियौँ होइन। उहाँ चाहिँ एकदम रिसाइसक्नु भएको छ र आधी खुसी पनि छ। राखेको नि त हो। बाफ्रे टेन्सन भएको छ, भात पकाउ पर्थ्यो कहीँ के।
उल्लू तल्ले उल्लू तल्ले बल्ले उल्ला
ओकरा कामे करे ड्रेस नहीं लेलो छै।
बोल्ने बेला ए बोल्ने भ्लग बनाउँछु।
पल्ले पल्लू
कुन के अरे
ओकरा कामे करे ड्रेस नहीं लेलो।
उल्लू तल्ले बल्ले उल्लू उल्लू उल्लू।
दे दोस्त लगे। दे दो दे तो।
अब खुसी, अब दिल खोली के खुस छ है।
दिल खोले के खुश हो। ए वाह,
सो हस् त साथीहरू, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, आजको हाम्रो प्र्याङ्क कस्तो लाग्यो? सो आजको प्र्याङ्क हाम्रो यसरी नै आज सासूलाई चाहिँ मजा त आयो, तर सासूलाई चाहिँ अलिकति टेन्सन दिए साथीहरू।
मजा आयो। पाछे पुरा खुसी।
पछि चाहिँ हेर्नुभयो उहाँको रियाक्सन खुसी भित्रदेखि।
मैंने कहा हमेशा मेरा पति नहीं।
सो हस् त गाइज, तपाईँलाई चाहिँ हाम्रो प्र्याङ्क कस्तो लाग्यो? सो यदि तपाईँलाई चाहिँ हाम्रो प्र्याङ्क मनपर्छ भने चाहिँ हामी फेरि पनि प्र्याङ्कहरू ल्याउनेछौँ होइन। सो हामी फेरि पनि तपाईँहरूलाई चाहिँ त्यस्तै इन्टरटेन गर्ने कोसिस गर्नेछौँ।
ओइ।
सो यति भन्दै हजुरसँग चाहिँ म अब बिदा लिएँ। फेरि पनि भेट हुनेछ अर्को न्यू भ्लगमा। ओके मेरो युट्युब फ्यामिलीहरू, टाटा बाई बाई।